नमस्कार, म भरत राज गौतम, राष्ट्रिय पशु प्रजनन कार्यालय पोखरामा अहिले यहाँ कार्यरत छु पशु विकास अधिकृतको रूपमा। आज यहाँहरूलाई हामीले चाहिँ यो साइलेजमा आधारित टोटल मिक्स रासन TMR भन्छ, साइलेजमा आधारित TMR खुवाउने तरिकाको एउटा सानो हामीले यहाँ नमुना नै भनौँ यसलाई। वास्तवमा हामीले TMR मिक्सचरबाट नमिसाइकन साना किसानहरूले पनि कसरी TMR mixture नै खरिद नगरिकन पनि साइलेजमा आधारित TMR अथवा चाहिँ नि परालमा आधारित TMR कसरी तयार गर्न सक्नुहुन्छ त भन्ने विषयमा चाहिँ यहाँ केही हामीले चाहिँ जानकारी दिने प्रयास गर्नेछौँ। र सबैभन्दा पहिला त यो TMR भनेको के हो नै भन्नु, यसको बारेमा अलिकति बोल्नुपर्छ होला जस्तो लाग्छ मलाई। TMR यसलाई संक्षिप्त रूप चाहिँ TMR भनिन्छ। यसको पूर्ण रूप चाहिँ टोटल मिक्स रासन हैन, नेपालीमा भन्नुपर्दाखेरि पूर्ण मिश्रित आहार। यो संसारभरिका विकसित देशका विकसित फार्महरूले चाहिँ यो दानालाई अलग्गै दिने अनि साइलेज घाँसहरूलाई अलग्गै दिने, पराललाई अलग्गै दिने यस्तो चाहिँ गर्दैन। उनीहरूले पानी मात्रै अलग दिन्छ, अरू चिजहरू चाहिँ सबै मिक्स गरेर उनीहरूले कम्प्लिट रासन बनाएको हुन्छ। यसरी कम्प्लिट रासन बनाएर चाहिँ खुवायो भने खास गरी यो उग्राउने पशुहरूमा है, अरूमा भन्दा पनि उग्राउने पशुहरू रुमिनेन्टहरूमा चाहिँ गाई भैँसी भेडा बाख्रा यस्तो खालको पशुहरूमा चाहिँ के हुन्छ भने उनीहरूको पाचन प्रणाली नै फरक खालको हुन्छ। उनीहरूको चाहिँ शरीरभित्र रहेको जुन रुमनमा रहेको जुन सूक्ष्म जीवहरू हुन्छ, त्यो सूक्ष्म जीवहरू जुन खर्बौँको सङ्ख्यामा हुन्छ, त्यो जीवहरू चाहिँ जति हाई भयो, जति तिनीहरूको सङ्ख्या बढी भयो, हामीले दिएको आहार त्यति राम्रोसँग पच्ने भएको हुनाले यो उग्राउने पशुको हकमा TMR खुवाउनु चाहिँ राम्रो हुन्छ। र नेपालमा पनि केही किसानहरूले भर्खरै अहिले अलिकति प्रगतिशील किसानहरू भनौँ न, अलिकति नयाँ सोच, अलि नयाँ कुरा टेक्नोलोजीहरूलाई एडप्ट गर्न खोज्ने किसानहरूले पनि त्यो सुरु गर्नुभएको छ। तर हाम्रो देशमा चाहिँ वास्तवमा यो अझै पनि एकदमै नौलो कुरा नै हो यो TMR भनेको होइन। अब त्यो TMR त्यसरी खुवाउँदाखेरि के फाइदा हुन्छ त भन्दाखेरिमा TMR भनेको आफैमा यो पूर्ण मिश्रित आहार, सन्तुलित आहार हुने भएको हुनाले त्यो प्रत्येक घाँस सन्तुलित खान पाउने भयो क्या पशुले। प्रत्येक घाँस सन्तुलित खान पाइसकेपछि के हुने भयो त भन्दाखेरि त्यो शरीरभित्र रहेको सूक्ष्मजीवहरूको ले पनि सन्तुलित आहार खान पायो। त्यसले गर्दाखेरि उनीहरूको चाहिँ के भयो भने सङ्ख्यात्मक वृद्धि हुने भयो। हामीले दिएको आहार तिनीहरूको सङ्ख्या हाई भइदिएपछि के भयो भने हामीले दिएको आहारमा भएको रेसाजन्य सामग्रीहरू, अरू पौष्टिक तत्त्वहरू जे छ त्यो सबै चाहिँ राम्रोसँग डाइजेस्ट हुने भयो। राम्रोसँग डाइजेस्ट हुने भएर गोबरमा चाहिँ निष्कासन भएर जाँदाखेरि बढीभन्दा बढी तत्त्वहरू चाहिँ पचेर अनि थोरै तत्त्वहरू मात्रै गोबरमा खेर जाने भयो TMR खुवाउँदाखेरि। त्यसले त्यो सङ्ख्या के हुने भयो, त्यो सूक्ष्मजीवको सङ्ख्या चाहिँ हामीले जब दाना अलग्गै, हामीले घाँस अलग्गै, पराल अलग्गै दिँदाखेरि के हुन्थ्यो त भन्दाखेरिमा चाहिँ दाना अलग्गै दिँदा जस्तो दाना जस्ता पौष्टिक तत्त्वहरू, यस्ता अलिक खँदिलो पौष्टिक तत्त्व खाद्य तत्त्वहरू भएको यस्तो उहरू दिँदाखेरि चाहिँ त्यसको सङ्ख्या हाई हुन्थ्यो। अनि त्यसपछि पराल जस्तो अलिकति पौष्टिक तत्त्वहरू कम भएको भनौँ न, अलि रुखो आहारहरू चाहिँ दिँदाखेरि त्यसको सङ्ख्या लो हुन्थ्यो। त्यसको सङ्ख्या कहिले हाई कहिले लो हुनु भनेको वास्तवमा चाहिँ राम्रो होइन, किनकि हामीले दिएको आहार राम्रोसँग पच्दैन त्यस्तो गर्दाखेरि। यो मुख्य फाइदा चाहिँ यो। यस्तो गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ भने अरू देशमा भएको अध्ययनहरूले चाहिँ कमसेकम 10-15% सम्म दुध बढेको देखाएको छ। त्यही आहार खुवाउँदाखेरि अलग अलग खुवाएको भन्दा मिक्स गरेर खुवाउँदाखेरि चाहिँ 10-15% सम्म दुध बढेको चाहिँ पाइएको छ अरू देशमा भएको अध्ययनले। त्यही भएर हामीले सबै आहारहरूलाई चाहिँ अलग अलग हामीले पहिला सबैभन्दा पहिला त हामीले आफ्नो किसानहरूले अहिले हामीले TMR mixture हामीसँग छैन, हामीले बेल्चाले नै मोलेर चाहिँ हामीले TMR बनाउँदैछौँ। त्यो भयो भनेको साना किसानहरूको लागि चाहिँ घरमै हामीले बेल्चाले मोलेर कसरी बनाउने त भन्दा सबभन्दा पहिला त हामीले आफ्नो पशुहरूलाई क्याटेगोराइज गर्नुपर्छ। हेर्नुहोस्, धेरै दुध दिने पशु हुन्छ, कुनै कुनै कम दुध दिने पशु हुन्छ, कुनै गर्भ अवस्थामा हुन्छ होइन। त्यो सबै चाहिँ हामीले पहिला छुट्टा छुट्टै त्यो पशुहरूको चाहिँ एउटा हामीले आवश्यकता पहिला पत्ता लगाउनु पर्यो। र गोठमा बाँध्दाखेरि पनि हामीले के गर्नु पर्यो भने धेरै दुध दिने पशुहरूलाई एउटा लाइनमा एउटा साइडमा बाँध्ने होइन, अनि ठिक्क दुध दिने पशुहरूलाई अर्को साइडमा राख्ने। अनि त्यसरी चाहिँ 10 लिटर, 12 लिटर, 15 लिटर, 18 लिटर, 20 लिटर कस्तो छ त होइन, एक दुई लिटर, एक दुई लिटर त फरक पर्न सक्ने भयो, तर धेरै फरक नपरोस्। अब तपाईँको चाहिँ नि 15 लिटर दुध दिनेलाई र 20 लिटर दिनेलाई एकै ठाउँमा राखिदिनु भएन कि, 20 लिटर दुध दिने र 25 लिटर दुध दिनेलाई एकै ठाउँमा राखिदिनु भएन। तर हामीले राख्दाखेरि व्यवहारिक पाटो पनि हेर्नु पर्यो। त्यसले गर्दाखेरि 12 लिटर दिने, 13 लिटर दिने, 14 लिटर दिनेसम्मलाई मिसाउन सकियो एकै ठाउँमा पशुहरूलाई। त्यसरी चाहिँ राख्ने। किसानहरूले पहिला आफ्नो पशुहरूलाई त्यसरी राख्नु छुट्याउनु पर्यो। अनि उनीहरूको आवश्यकता कति हो त्यो चाहिँ अब पुस्तकहरूमा, बजारमा पुस्तकहरूमा पनि छ होइन, त्यो TMR ठ्याक्कै कति खुवाउने भन्ने चाहिँ विभिन्न देशले सफ्टवेयर बनाएर पनि राखिदिएका छन्। त्यो सफ्टवेयरलाई चाहिँ हामीले आफ्नो आहार त्यहाँ इन्ट्री गरेर त्यसरी बनाउन पनि सकिन्छ। त्यो अलिकति हिसाब गर्न त जान्नु पर्यो होइन। अनि ठिक छ, अब त्यसलाई चाहिँ त्यो पहिला पशुको आवश्यकता 25 लिटर दिनेको आफ्नो आवश्यकता हुन्छ, हरेक पशुको आफ्नो खान सक्ने क्षमता हुन्छ। लैनो पशुले जति खान सक्छ, बकेर्नु 2 महिना कटेपछि 2.5 महिना 3 महिना भएपछिको पशुले चाहिँ त्योभन्दा धेरै बढी खान सक्छ। त्यो भएर लैनो पशुले धेरै खान नसक्ने, तर त्यसले खान सक्ने परिमाणभित्रै लगेर त्यसको खाद्य चाहिँ तत्त्वहरू, त्यसलाई चाहिने तत्त्वहरू चाहिँ हामीले दिनुपर्ने भएको हुनाले जति खान सक्छ त्यो भित्रै होइन। जस्तो उदाहरणको लागि चाहिँ एउटा पशुले चाहिँ नि 11 किलोभन्दा सुक्खा पदार्थ बढी खान सक्दैन भने त्यो 11 किलो भित्रै रहेर चाहिँ हामीले त्यसको सबै आवश्यकता पुरा हुने गरेर दिनु पऱ्यो नि त होइन। जब कुनै पशुले त्यही पशु बकेर्नु भइसकेपछि फेरि 15 किलो 16 किलोसम्म बकेर्नु मतलब 3 महिना, खास गरिकन 2 महिना क्रस गरेपछि बढी खान सक्छ। 2 महिना 2.5 महिना भइसकेपछि क्रस गर्दै गएपछि चाहिँ त्योभन्दा बढी गएपछि चाहिँ त्यही पशुले जसले पहिला लैनो अवस्थामा 11 किलोभन्दा बढी खान सक्थेन त्यसैले 15 किलो 16 किलोसम्म पनि खान सक्छ कि। भनेपछि बढी खान सक्नु भनेको मतलब बढी रुखो आहार पनि पचाउन सक्नु हो। त्यसले गर्दाखेरि लैनो पशुको तुलनामा चाहिँ बकेर्नु पशुहरूको आहार धेरै के हुन्छ, सस्तो हुन जान्छ। भनेपछि अब मैले यो किन भनिराखेको छु भने हामीले जुन पशुलाई जति चाहिने हो त्यति मात्रै दिउँ। धेरै दुध दिनेलाई धेरै जति उसको आहार हुन्छ धेरै धेरै नै त्यसको चाहिँ पौष्टिक तत्त्वहरू सप्लाई गर्नुपर्ने भयो भने त्यही अनुसारको आहार हुन्छ। थोरै दुध दिने पशुलाई चाहिँ हामीले चाहिँ नि धेरै किन दिने, किन आर्थिक लस पनि भयो होइन। त्यसरी पहिला गोठमा चाहिँ हामीले अलग अलग ग्रुप ग्रुप छुट्याएर राख्ने, अनि त्यसपछि चाहिँ त्यसको आवश्यकता कति हो त्यो अनुसार अब कतिवटा छ त। जस्तो उदाहरणको लागि चाहिँ यहाँ एउटा सानो हिसाब गरेका छौँ हामीले। यसमा चाहिँ के छ त भन्दाखेरि पहिला गर्भ अवस्थाको पशुलाई कति चाहिन्छ, अनि त्यसपछि के अरे 12 लिटर 15 लिटर 18 लिटर यो सबैको चाहिँ पहिला हामीले हिसाब गरिएको हुन्छ। यसरी चाहिँ हिसाब गरिएको हुन्छ। हिसाब गर्दाखेरि चाहिँ तपाईँको चाहिँ के हुन्छ भने एउटा पशुलाई कति किलो साइलेज चाहिन्छ, कति किलो घाँस चाहिन्छ, कति किलो ढुटो चाहिन्छ, कति किलो चोक्कर चाहिन्छ, कति किलो मकै चाहिन्छ, कति डिसिपी, कति मोलासेस होइन, कालो झोल भेली मोलासेस भन्छ, अनि त्यो कति चाहिन्छ पहिला कुरा हामीले एउटा पशुको निकाल्न पर्यो। त्यो पनि लैनो बकेर्नु तौल कति छ, फ्याट पर्सेन्ट कति छ, प्रोटिन पर्सेन्ट कति छ होइन, त्यो सबै कुरा विचार गरेर त्यसको पहिला हामीले निकालिन्छ है। त्यो निकालेको चार्टहरू, रेडिमेड चार्टहरू पनि पुस्तकहरूमा पाइन्छ बजारमा है। अनि त्यसपछि चाहिँ त्यस्ता पशु कति छन् त, जस्तो 12 लिटर दुध दिने पशु कति छ, 15 लिटर दुध दिने पशु कति छ, अन्तिम अवस्थाको ब्याउन 2 महिना बाँकी रहेको, 2.5 महिना बाँकी रहेको अन्तिम अवस्थाको गर्भमा रहेको चाहिँ पशुहरू कति छ, त्यो क्याटेगोराइज गरिसकेपछि आफ्नो गोठमा भएका त्यस्ता पशुहरूलाई त्यसरी मिलाएर बाँधिसकेपछि ल 5वटा चाहिँ पशु 10-15 लिटरवाला छन्, 4वटा पशु चाहिँ नि 12 लिटरवाला छन्, अथवा 3टा पशु चाहिँ गर्भ अन्तिम अवस्थाको चाहिँ प्रेग्नेन्सीमा छन्, गर्भ अवस्थामा छन् भन्ने त्यो हामीले छुट्याएपछि अनि हामीले कति चाहिन्छ तिनीहरूको मल्टिप्लाई गर्ने हो। क्याटेगोराइज गरिसकेपछि आफ्नो गोठमा चाहिँ पशुहरूलाई यसरी चाहिँ छुट्याइसकेपछि के गर्नु पर्यो भने हामीले चाहिँ अब त्यो आफ्नो पशुलाई कति आहार दैनिक कति चाहिन्छ, यो त हामीले चाहिँ तुरुन्तै घोल्ने तुरुन्तै खुवाउने हो। टिएमआर भनेको हामीले ब्लक गरेर चाहिँ अरू अरू ठाउँमा ढुवानी गर्ने अथवा आफ्नै फार्ममा स्टोर गरेर राख्नेलाई चाहिँ अब हामीले अर्कै नाम डेन्सिफाइड टोटल मिक्स रासन भन्छ, फेरि अलि डिटिएमआर ब्लकवाला टिएमआर भयो त्यो होइन। हामीले त्यो गर्दैनौँ, ताजा ताजा बनाउँछौँ खुवाउँछौँ, त्यो किसिमले हामीले गर्छौँ। भनेपछि कति अन्न हाम्रो पशु कस्तो छ त्यसलाई कति चाहिन्छ त्यो पहिला पत्ता लगाउने, अनि कति कति ढुटो कति चोकर कति मकै भन्ने कुरा हामीले पत्ता लगाइसकेपछि त्यो जोखिसकेपछि चाहिँ अनि अब चाहिँ हामीले के गर्छौँ त भने त्यसलाई मिक्स गर्छौँ खुवाउँछौँ होइन। त्यो पशुलाई चाहिँ त्यो कति उसले खान सक्छ त्यो खुवाउन सक्ने परिमाणमा हामीले तयार गरेर त्यसलाई मिक्स गरेर अनि त्यसको पशुको अगाडि राखिदिने हो। यसरी खुवाउने विधिलाई नै टिएमआर अथवा टोटल मिक्स रासन भनिन्छ, खुवाउने विधि टिएमआर फिडिङ भनिन्छ। र अब यो चाहिँ कस्तो हुन्छ भने साइलेजमा आधारित पनि हुनसक्छ, नलपरालहरूमा आधारित पनि हुनसक्छ होइन। बढी चाहिँ संसारभरि चलेको दुधालु पशुहरूलाई धेरै राम्रो हुने भनेको चाहिँ के हो भने साइलेजमा आधारित टिएमआर हो। त्यसको लागि हामीले साइलेज त बनाउनु पर्यो। आज चाहिँ हामीले यहाँ मकैचरी भन्ने घाँसको साइलेज हाम्रो यो फार्ममा राष्ट्रिय पशु प्रजनन कार्यालयमा हामीले चाहिँ मकैचरीको साइलेज बनाउँछौँ। हामीले मकैको साइलेज पनि प्रयोग गर्न सक्छौँ, जेको साइलेज पनि हामीले प्रयोग गर्न सक्छौँ, सुपर नेपियर जेको तपाईँले बनाउनु भएको छ त्यो साइलेज हामी प्रयोग गर्न सक्छौँ। तर त्यो कति केजी हाल्ने भन्ने हिसाब चाहिँ जान्नुपर्ने हुन्छ है। भने अब भनेपछि आज हामीले एउटा नमुनाको लागि चाहिँ हामीले यहाँ के गरेका छौँ भने जस्तो गर्भ अवस्थामा अन्तिम अवस्थाको चाहिँ नि प्रेग्नेन्सीमा भएको हाम्रो यही फार्ममा रहेका चाहिँ हामीसँग 5वटा चाहिँ यस्ता गाईहरू छन्। यो चाहिँ 400 देखि 450 केजीको तौलसम्मको बिचका गाईहरू जुन चाहिँ ब्याएपछि 15 देखि 20 लिटर दुध दिने अपेक्षा छ हाम्रो होइन। त्यस्ताको लागि चाहिँ हामीले आज टिएमआर घोलेर चाहिँ खुवाउने एउटा यहाँ नमुना एउटा यसो देखाउन खोजिरहेछौँ। टिएमआर मिक्सरबाट होइन कि तपाईँको चाहिँ नि बेलचालै मोलेर पनि हामी टिएमआर बनाउन सक्छौँ। अब टिएमआर मिक्सचर किन्यो भने अलि मिडियम स्केलको फार्महरूले अलिकति तपाईँको चाहिँ नि सानो भनौँ न तपाईँको चाहिँ 4-5 लाखमै पनि टिएमआर मेसिनहरू पाउँछ वास्तवमा हैन। अब एक घन्टामा 3 टनसम्म चाहिँ टिएमआर घोल्ने खालको मेसिनहरूलाई भने अलि बढी पर्ने हो, अलिक ठुलो फार्महरूको लागि त्यो उपयुक्त हुन्छ, त्यो 8-9 लाख रुपियाँसम्ममा त्यो मेसिनहरू पाउँछ है। तर अब त्यो पनि किन्न नसक्ने, 4-5 लाखको टिएमआर पनि किन्न नसक्ने र तपाईँको चाहिँ नि म घोलेरै बनाउँछु तर टिएमआर चाहिँ खुवाउनु पऱ्यो, अलिकति दुध बढाउँछ भनेर त्यस्तो अपेक्षा गर्ने किसानहरूको लागि चाहिँ, त्यस्तो चाहने किसानहरूको लागि चाहिँ बेलचालै घोलेर पनि बनाउन सक्छौँ। अब म यो सामग्रीहरूको चाहिँ यो अलिकति म यहाँ चिना यहाँहरूलाई चाहिँ कसरी बनाउने के बनाउने भन्ने विषयमा थोरै म भन्न चाहन्छु। अघि नै मैले भने हामी 5वटा पशु हामीसँग यस्तो छ कि जुन गर्भावस्थामा अन्तिम समयको चाहिँ गर्भावस्थामा छ भनेको ब्याउन चाहिँ 2 महिना 2.5 महिना बाँकी रहेको 5वटा पशुहरू छ। त्यो 5वटा गाईहरू जसले चाहिँ ब्याएपछि 15-20 लिटर दुध 24 घन्टामा दिने अपेक्षा 15 देखि 20 लिटर है यति दिने हामीले अपेक्षा गरेका छौँ। जर्सी र होल्स्टाइन क्रस गाईहरू हो र त्यसलाई चाहिँ ब्याएपछि 15 देखि 20 लिटरको बिचमा दुध दिन्छ भनेर हामीले अपेक्षा गरेको गाईहरूको लागि हामीले चाहिँ नि एउटालाई कति चाहिन्छ त भन्ने पहिला हामीले क्यालकुलेट गरेपछि सबै आइटमलाई 5ले गुणन गरिदिएपछि 5वटाको चाहिँ आइटम के अरे सामग्रीहरू तयार भयो।
कति किलो छ यो? धेरै छ क्या? 15 किलो रहेछ, 20 किलो रहेछ। 15 किलो 30 किलो। 30 किलो त 15 किलो झिक ल। 15 किलो रहेछ। आधा उता उल्टो उता।
अनि सबैभन्दा पहिला चाहिँ हामीले आवश्यक सामग्रीहरू चाहिँ हामीले रेडी हुनु पर्यो जोखेर हैन, जोख्नै पर्छ है, अनिवार्य जोख्नै पर्छ, नत्र हचुवाको भरमा त्यसरी खुवाउने हो भने त तपाईँको चाहिँ अलिकति 1-2 किलो तलमाथि भएर के हुन्छ र भन्ने हो भने त हामीले किन होइन एक एक रुपियाँ बचाउन सकियोस् भनेर नै हामीले टिएमआर बनाएको हो। त्यो भएपछि अब हामीले यो सबै जोखेकै छ, यहाँ साइलेज जोखेको छ होइन, घाँस जोखेको छ, यहाँ मकै तपाईँले एउटा नमुनाको लागि अहिले हामीले 5वटा पशुको लागि चाहिँ हामीले टिएमआर बनाउँदाखेरि अहिले आज नै खुवाउने 24 घन्टाको डाइट हो त्यो, 24 घन्टाको लागि चाहिँ उ गर्ने हो। यसलाई मिक्स गर्छौँ, 2 पटक गरेर दिन्छौँ। टिएमआर खुवाउँदाखेरि चाहिँ हामीले 2 पटक गरेर दिन्छौँ। त्यो चाहिँ अब सबै जोखिनु पर्यो। अनि जोखिसकेपछि सबभन्दा पहिला अब के हो भने हामीले बेलचाले मिक्स गर्ने हो। अब हामीसँग मिक्सर त छैन, बेलचाले मिक्स गर्ने भएको भएर पहिला हामीले के गर्नु पर्यो भने यो थोरै थोरै भएका चिजहरू जस्तो नुन अनि यो चुन्नु डिसिपी, चुन्नुङ्गाको धुलो होइन, यस्तो थोरै चिज भएको परिमाणमा भएको चिजहरूलाई चाहिँ हामीले एक त यसलाई हामीले धेरै बनाएर राम्रोसँग घोल्न सकियोस् भने धेरै बनाउनु पर्यो, यसको भोल्युम बढाउनु पर्यो। अर्को हामीले के गर्नु पर्यो भने जस्तो यो नुनमा अनि अब खनिज भिटामिनको मिक्स पनि, खनिज भिटामिनको त्यो फिड सप्लिमेन्टहरू त्यो पनि मिक्स गर्नुपर्ने हुन्छ। अनि त्यो चाहिँ त्यस्तो चिजहरू मिक्स गर्दाखेरि त्यो चाहिँ के हुन्छ भने इलिमेन्टल फर्ममा पनि हुनसक्छ कुनै कुनै, त्यो भएर रियाक्सन गर्न सक्छ। त्यही भएर चाहिँ यो नुनसँग चुन्नुङ्गाहरूसँग यिनीहरूसँग रियाक्सन पनि नगरोस् र त्यो थोरै चिजलाई चाहिँ धेरै पनि बनाउन सकियोस् भनेर हामी प्रिमिक्स बनाउँछौँ। त्यस्तो प्रिमिक्स चाहिँ के हुन्छ त भन्दाखेरि अब अरू विकसित देशहरूमा त त्यस्तो रेडिमेड प्रिमिक्स नै पनि किन्न पाइन्छ। र त्यसको लागि चाहिँ अब हामीले यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, हामीले ढुटो, चोकर, गहुँको चोकर, ढुटो भनेको राइस ब्रान होइन, अनि त्यसपछि चाहिँ तपाईँको हामीसँग पिसेको मकै छ, अनि साइलेज चाहिँ हामीसँग मकैचरीको साइलेज छ है, मकैचरीको साइलेज, अनि हामीसँग काटेको घाँस पनि छ। यो सबै चिज काटेको हुनुपर्छ है, घाँस पनि पराल पनि काटेको हुनुपर्छ, नत्र मिक्स गर्न सकिँदैन। हामीले चाहिँ टिएमआर बनाउनको लागि यो सबै सामग्रीहरू पहिला हाम्रो चाहिँ घाँस काट्ने मेसिन पनि हुनुपर्यो होइन, त्यसलाई चाहिँ तपाईँको चाहिँ नि परालहरूलाई पनि हामीले कुटी काटेर यसरी काट्नु पर्यो, अनि नल पराल भुसा जे छ अब भुसालाई त उयो गर्नु परेन होइन, यसै चाहिँ पहिला काटिएको अवस्थामा सबै चिज हुनु पऱ्यो र मकै पनि पिसेको अवस्थामा हुनु पऱ्यो होइन। ढुटो त अलरेडी अब धुलो नै हुन्छ, चोकरहरूलाई के गर्नु परेन। पिना जुन छ पिना पनि हामीले प्रोटिनको लागि हाल्छौँ, त्यो पिना पनि पिसेको पिना चाहिँ हुनुपर्छ, क्र्याक गरेको पिसेको पिना हुनु पऱ्यो भने यति यो सामग्रीहरू भयो। र हामीसँग डिसिपी डाइक्याल्सियम फस्फेट भन्छ, डिसिपी छ, अनि त्यसपछि खाने मान्छेले खाने नुन नै हो, नुन छ, अनि मोलासेस भनेको सुगर मिलको चाहिँ यो कालो झोल भेली होइन, कालो भेली त्यो छ, साइलेज भयो, कुटीको परालको कुरा गरेँ मैले, काटेको परालको, त्यसपछि हामीसँग हरियो घाँस छ है। यति परिमाणमा जस्तो साइलेज 45 केजी छ, 35 केजी हरियो घाँस छ, अनि यो कुटी चाहिँ हाम्रो मलाई लाग्छ 15 केजी छ, म हेर्छु, 15 केजी नै छ।
अरू सबै सामग्री कति कति चाहिने हो, जस्तो यो सबै सामग्रीहरू चाहिँ हामीले 400 ग्राम यो भेली जोखेको छ होइन। यो चाहिने चाहिने परिमाणमा, ठिक परिमाणमा, किन चाहिनेभन्दा बढी किन खुवाउने होइन, पैसा आर्थिक हामीले चाहिँ नि यो आहारामा 60-70% त यसमा आहारामै खर्च हुन्छ, अनावश्यक हामीले किन खर्च गर्ने होइन। चाहिने चाहिँ त्यसलाई खुवाउनु पर्यो, अनावश्यक खुवाउनु पनि जरुरी छैन। भनेपछि सबै चिज भइसकेपछि अब सबभन्दा पहिला हामीले के गर्छौँ त भने यो प्रिमिक्स बनाउँछौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ मकैको पिठो छ, यसमा हामी प्रिमिक्स बनाउँछौँ। प्रिमिक्स पनि यसमा बनाउँछौँ। पछि हामीले यो धेरै एकदमै धेरै परिमाणमा पशुहरू भएको बेलामा चाहिँ थोरै मकैको पिठो लिएर त्यसमा प्रिमिक्स बनाएर बाँकीलाई पछि मिक्स गरे पनि हुन्थ्यो। अब हाम्रो यहाँ जम्मा 5वटा पशुको लागि बनाउन लागेको भएर हामीले सबै भएको मकैको पिठो चाहिँ यसैमा पनि बनाउँदैछौँ, केही फरक पर्दैन। यहाँ तोरीको पिना, पिसेको तोरीको पिना छ, अनि त्यसपछि यो भुटेको पिसेको तोरीको पिना हो, र यो चाहिँ तपाईँको चाहिँ नि चोकर छ, गहुँको चोकर, व्हिट ब्रान। अनि यहाँ चाहिँ ढुटो छ, राइस ब्रान है ढुटो। अनि त्यसपछि यो चुन्नुङ्गाको धुलो छ, यो चाहिँ मोलासेस छ, त्यहाँ चाहिँ हाम्रो डाइक्याल्सियम फस्फेट छ डिसिपी, र यो चाहिँ नुन छ है। यसरी चाहिँ हामीले अब अरू हाम्रो बल्की चिजहरू, हाम्रो घाँसहरू, साइलेज, मकैचरीको साइलेज, त्यसपछि गएर हाम्रो चाहिँ नि विभिन्न कोसे अकोसे घाँसहरू काटेको छ त्यहाँ। यसरी चाहिँ हामी अब बनाउँदैछौँ। ल अब हामी प्रिमिक्स बनाउँ। यो यसलाई चाहिँ यो त्यसलाई राखेर घोलौँ, डिसिपीलाई राखेर मकैमा राखेर घोलौँ, अनि त्यो घोलिसकेपछि यसलाई राखेर घोलौँ, र त्यो राखिसकेपछि अनि यसलाई पनि राखेर पुरै राखिदिनुहोस्, घोलिदिनुहोस्।
र यसरी प्रिमिक्स दाना बनाउँदा जसरी हामी प्रिमिक्स बनाउँछौँ त्यसरी नै चाहिँ त्यो कम परिमाणमा भएको चिजहरूलाई हामीले यसरी पहिले नै घोलेर धेरै बनायौँ भने यो रियाक्सन एकअर्कामा रियाक्सन हुनुबाट पनि बच्ने भयो। जस्तो नुनसँग, डिसिपीसँग त्यस्तो कतिपय खनिज भिटामिनको एलिमेन्टल फर्ममा भएकोले रियाक्सन गर्थ्यो भने त्यो पनि नहुन नपाउने भयो, किनभने मकैमा घोल्यौँ हामीले, बिचमा मकै आयो। र त्यसपछि अर्को कुरा थोरै चिजलाई धेरै बनायौँ, हामीले त बेल्चाले मोल्दैछौँ, किनभने हामीसँग टिएमआर मिक्सर हुन्थ्यो भने यो सबै चिजहरू चाहिँ नि यो केही गर्नु पर्थेन। तर अब हामी बेल्चाले मोल्दैछौँ भने तपाईँको यसले आफै यो टिएमआर मिक्सरले आफै घोल्थ्यो भने बेल्चाले मोल्दाखेरि अलिकति राम्रोसँग घोलिँदैन कि भनेर यो यस्तो सानो चिजहरूलाई चाहिँ हामीले पहिल्यै घोल्नु परेको हो। यसरी घोलिसकेपछि चाहिँ के हुन्छ भने यो यसरी प्रिमिक्स जस्तो बनाइसकेपछि अनि अरू चिजहरू जुन हाम्रो चाहिँ जुन साइलेज छ, यो नल परालहरू भयो, जे जे छ हामीसँग त्यो मिसाउनु पर्ने, टिएमआरमा चाहिँ जुन खुवाउनुपर्छ भने जुन हामीले हिसाब गरेर निकालेका हुन्छौँ त्यो सबै चिजहरू चाहिँ त्यो धेरै भोल्युमको चिजहरू चाहिँ पछि मिक्स गर्ने। अब यो चाहिँ किनभने राम्रोसँग मोलिँदैन कि भनेर मात्रै हो। यसै चाहिँ नल परालहरू, यो घाँसहरू, काटेको घाँसहरू, यिनीहरू साइलेजहरूलाई चाहिँ हामीले त्यसपछि त्यो त प्रिमिक्स तयार भइसकेपछि अरू पिठोहरू अन्नहरू घोलिसकेपछि अनि त्यसपछि मात्रै त्यसमा मिसाउने। होइन भने अब हामीसँग चाहिँ ऊ हुन्थ्यो भने टिएमआर मिक्सचर हुन्थ्यो भने सबै चिजलाई एउटा कन्टेनरमा टिएमआरमा हालिदिएपछि उसले मेसिनले मजाले घोलिदिन्छ त्यो टिएमआर मेसिनले, अनि त्यसपछि खुवाउन सकिन्छ। र यसरी चाहिँ वास्तवमा पहिला आफै चाहिँ सुनिश्चित हुनु पर्यो होइन, टिएमआर बनाएर खुवाउँदाखेरि दुध उत्पादन बढ्छ कि बढ्दैन त भनेर आफै चाहिँ पहिला ढुक्क भयो, तपाईँलाई आफैले परीक्षण गरेर हेर्नुभयो भने तपाईँलाई चाहिँ टिएमआर मेसिन चाहिँ आवश्यक हुँदो रहेछ भन्ने चाहिँ तपाईँलाई लाग्छ भने अनि बल्ल तपाईँले टिएमआर मेसिन किनेर चाहिँ तपाईँले त्यसपछि परीक्षण के अरे खुवाउन सक्नुहुन्छ। होइन म सुरुमै यति लाखौँको मेसिनमा किन किन्ने, यो चाहिँ के अरे पहिला विचार गरेर हेर्छु, सानो स्केलमा भए पनि विचार गरेर हेर्छु कतिको प्रभावकारी हुँदो रहेछ टिएमआरको भन्ने तपाईँलाई लाग्छ भने यसरी घरमा गर्न सक्नुहुन्छ, सानो स्केलमा परीक्षण गर्न सक्नुहुन्छ आफ्नो फार्ममा। यो मझौला स्केलको चाहिँ फार्मरहरूको लागि र अलि चाहिँ व्यावसायिक अलि ठुलो फार्महरूको लागि चाहिँ सुरुमै टिएमआर मेसिन किन्नुभन्दा पहिला म यसरी विचार गर्छु भन्नको लागि यो सुझाव मैले दिन चाहेँ। तर अब सानो स्केलको जसले होइन दुईवटा चारवटा पशु पालिराख्नु भएको छ, 5-7वटा 10वटा पशु पाल्ने होइन, त्यसोमा पाल्ने सानो किसानहरूलाई चाहिँ यसरी बेल्चाले नै मोलेर चाहिँ खुवाउँछु, मेसिनमा म लगानी गर्दिनँ भन्न चाहनुहुन्छ यदि भन्ने तपाईँहरूको त्यो कसैको चाहिँ त्यस्तो यहाँहरूलाई लाग्छ, लगानी न्यूनीकरण गर्न चाहनुहुन्छ, लागत घटाउन चाहनुहुन्छ भने चाहिँ साना किसानले चाहिँ यसरी बेल्चाले नै मोलेर पनि टिएमआर बनाएर खुवाउनु नसकिने चाहिँ होइन। र यसरी अब यहाँ टिएमआर चाहिँ अलमोस्ट अब तयार भयो, बेल्चाले नै घोलेर यसरी टिएमआर तयार गरियो हामीले। र टिएमआर तयार भइसकेपछि अब यसरी तयार भएको टिएमआरलाई हामीले चाहिँ आफ्नो पशु अघि नै भने जस्तै गरेर कुन पशुको लागि बनाइएको हो, कहाँ त्यो मिलाएर बाँधिएको हुन्छ गोठमा, अनि त्यसै चाहिँ त्यो पशुको आवश्यकता अनुसार लगेर चाहिँ उसलाई दिने हो। 24 घन्टामा दिने आहार हामीले गरेर चाहिँ टिएमआर बनाइएको हुन्छ। अनि त्यसपछि दुई पटक गरेर चाहिँ यसरी टिएमआर चाहिँ दिनुपर्छ। 24 घन्टाको आहार चाहिँ एकैपटक चाहिँ हालिदिने होइन, तपाईँले राम्रो चाहिँ दुई पटक 10 घन्टा जस्तोको फरकमा, 8-10 घन्टा 8-10 घन्टाको फरकमा गरेर चाहिँ दुई पटक चाहिँ यसरी दिन सकिन्छ।
अब यो मुख्य फाइदा चाहिँ टिएमआर भनेको उग्राउने पशुहरूमा, जस्तो विकसित देशहरूमा त अब दुधालु बाख्राहरूलाई पनि खुवाउँछ। अब हाम्रोमा चाहिँ अब मैले भनिहालेँ मुख्य फाइदा भनेको दुध बढाउने नै हो होइन, उग्राउने पशुहरूमा दुध बढाउने नै हो। मासुको ग्रोथ पनि अब भैँसीहरू मासुको लागि पाडा पालन गर्दाखेरि पनि अब टिएमआर खुवायो भने पक्कै पनि राम्रो हुन्छ अर्को खुवाएको भन्दा। त्यो चाहिँ एउटा उत्पादनमै यसले चाहिँ सपोर्ट गर्ने भयो। अर्को भनेको चाहिँ के हो त भन्दाखेरि जस्तो कुनै कुनै आहारहरू अलिक कमसल खालको हुनसक्छ, अलि नमिठो पशुलाई चाहिँ हामीले अलग अलग दिँदाखेरि चाहिँ पशुले छानेर नखाइदिने, मिठो मिठो खाने अनि नमिठो चाहिँ नखाइदिने, छोडिदिने, त्यस्तो हुनसक्छ। यसमा त हामीले राम्रोसँग मिक्स गरेर दिएका हुन्छौँ होइन। अझ ब्लक बनायो भने त अझै त्यो चान्स अझै कम हुन्छ भने सबै चिजलाई मिक्स गरेर दिने भएको त्यस्तो खालको कमसल आहारहरूको पनि यसले चाहिँ सदुपयोग हुने भयो। लेबर एकैचोटि हामीले बनाउँदाखेरि एकैचोटि अलि ठुलो फार्ममा त एकैचोटि मिक्सिङ हुन्छ, खुवाउँछ, त्यसले गर्दा लेबर पनि कम लाग्ने हुन्छ त्यस्तोमा टिएमआरको केसमा होइन। अनि यो पशुलाई के हुन्छ तपाईँको भने यो त सधैँ एकनासको आहारा गयो नि त उसको शरीरमा, एकनासको आहारा गएपछि चाहिँ त्यसको के हुने भयो भने अलिकति यो पाचन प्रणालीको गडबडी पनि अलिक कम हुन्छ कि उसको चाहिँ नि त्यो पाचन सबै युनिफर्मली होइन ब्यालेन्स रासन उसको शरीरमा गएपछि पाचन प्रणालीको डिसअर्डरहरू पनि अलिकति कम हुने गर्छ। यस्ता खालका फाइदाहरू छन् र मुख्यतः यसको चाहिँ के हो भने उत्पादन नै यसको चाहिँ बढी हुन्छ, दुध उत्पादन नै बढी हुन्छ भन्ने हो। यसै चाहिँ अब यही पाचन प्रणालीसँगै चाहिँ यो सम्बन्धित अर्को कस्तो हुन्छ भने जस्तो अब रुमनको पिएचको कुरा हुन्छ। रुमनको पिएच पनि अब 6.5 त्यसभन्दा स्लाइटली हायर भयो भने राम्रो हुन्छ भन्ने छ होइन। अब यसमा के हुने भयो भने जस्तो अन्नहरू खाँदाखेरि अन्न मात्रै खाएको बेलामा होइन, जस्तो हामीले त्यहाँ सबै थोक मिसाएर दिएका हुन्छौँ, अन्न मात्रै खाएको बेलामा जस्तो पशुको चाहिँ एसिडोसिसको प्रब्लम पनि हुनसक्छ होइन। त्यसले गर्दाखेरि चाहिँ पिएच डाउन हुने भयो र त्यो रुमनको ब्याक्टेरियाहरूलाई त्यसले असर गर्न सक्ने भयो, त्यसलाई मारिदिन सक्ने भयो, त्यसको सङ्ख्या चाहिँ जति ग्रोथ हुन सक्थ्यो त्यो नहुन सक्ने भयो। त्यसले गर्दाखेरि चाहिँ टिएमआरको फाइदा एउटा महत्त्वपूर्ण फाइदा त्यो पनि हो कि। अनि त्यसपछि हामीले सुक्खा पदार्थ सबै क्यालकुलेट गरेर हामीले राखेका हुन्छौँ, यसमा उसले सुक्खा पदार्थ कति खान सक्छ भन्ने कुरा होइन। अब हरियो घाँस मात्रै खाएको बेलामा अथवा पराल मात्रै खाएको बेलामा त त्यसको चाहिँ पानीको इन्टेकमा त पराल खाएको बेला धेरै पानी खाने भयो, हरियो घाँस खाएको बेला कम पानी खाने भयो होइन। अन्न मात्रै खाएको बेलामा तपाईँको एसिडोसिस जस्ता समस्याहरू आउन सक्ने भयो। त्यो यस्ता खालका डाइजेस्टिभ अपसेट चाहिँ हुन पाएन र त्यो रुमनको चाहिँ एउटा स्वास्थ्यको लागि, रुमन हेल्थको लागि पनि होइन यो चाहिँ एकदमै राम्रो हुन्छ। त्यो भएर संसारभरिका विकसित देशहरूले यसरी नै रिसर्च गरेर यसरी उनीहरूले चाहिँ नि यो टिएमआर खुवाउन राम्रो हुने रहेछ भनेर चाहिँ उनीहरूले खुवाउने गरेका हुन् र हाम्रो देशमा पनि वास्तवमा यो सुरु गर्नु चाहिँ एकदम जरुरी छ जस्तो चाहिँ मलाई लाग्छ।